हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईहरुलाई आज फेरि म आफ्नो च्यानलमा स्वागत गर्न चाहे साथीहरू। र आज चाहिँ हाल भर्खरै 2082 साल श्रावण 1 गते लोकसेवा आयोगले विभिन्न पदहरूको पदपूर्तिको लागि सार्वजनिक गरेको वार्षिक कार्यतालिका लिएर उपस्थित भइसकेको छु साथीहरू। र यो तालिकामा तपाईहरू सङ्घीय निजामती सेवाले चाहिँ कुन पदको लागि कहिले भ्याकेन्सी खोल्छ सबै यहीमा रहेको छ साथीहरू। र यही अनुसार लोकसेवा आयोगले के अरे यस वर्ष चाहिँ आफ्नो विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ साथीहरू। आशा छ तपाईहरुलाई भिडियो राम्रो लाग्नेछ। मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल अब हेर्न सक्नुहुन्छ तपाईहरु, लोकसेवा आयोग आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका, सङ्घीय निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, सङ्घीय सांसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका पदहरूको लागि रहेको छ। र यहाँ हेर्नु साथीहरू, राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ विज्ञापन कहिले हुन्छ, यो चाहिँ बढुवाको लागि रहेको छ। त्यसमा चाहिँ विज्ञापन कहिले प्रकाशन हुन्छ त्यो दिएको छैन। र त्यस्तै चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र प्राविधिक तथा अधिकृत प्रथमको चाहिँ खुल्ला र आप्र वा बढुवाको सबैको चाहिँ कहिले विज्ञापन हुन्छ तपाईहरूको असोजको अन्तिम बुधबार हुन्छ साथीहरू। परीक्षा मङ्सिरमा फर्स्ट पेपरको र लिखित परीक्षा चाहिँ पुसमा दिएको छ। अन्तर्वार्ता र सिफारिस चाहिँ फागुन चैतमा दिएको छ। ल अब तपाईहरू आफ्नो पदको कुन पदको लागि हेर्न चाहनुहुन्छ त्यो पदको हेर्दै जानु होला साथीहरू। र म चाहिँ तपाईहरूलाई आवश्यक पर्ने पदको चाहिँ हेराउने छु। ल यहाँ रहेको छ तपाईहरूको सुब्बाको राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक तथा सहायक प्रथमको चाहिँ कहिले खुल्छ भन्दाखेरि तपाईहरूको विज्ञापन चाहिँ यसको मङ्सिर अन्तिम बुधबार हुन्छ साथीहरू, त्यो भनेको छ। र त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणीको भइहाल्यो। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक यो सुब्बाको रहेको छ साथीहरू। त्यो चाहिँ राजपत्राङ्कित थियो तृतीय श्रेणी शाखा अधिकृतको, अनि यो चाहिँ सुब्बाको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी रहेको छ। यो चाहिँ पुसको अन्तिम बुधबार खोल्छ। र त्यस्तै चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकको कहिले खुल्छ भन्दाखेरि माघको अन्तिम बुधबार भ्याकेन्सी खोल्ने रहेको छ। र स्वास्थ्य सम्बन्धी पनि रहेको छ, स्वास्थ्य सेवा पाँचौँ तह यो एचएको हो, माघ अन्तिमै बुधबार हो। अनि राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय यानि खरिदारको चाहिँ फाल्गुनको अन्तिम बुधबार खोल्नेछ साथीहरू। त्यस्तै राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिकको चाहिँ चैत बुधबार, चैतको अन्तिम बुधबार। ल साथीहरू, यस्तो नै रहेको छ कार्यतालिका। तपाईँ हेर्नु सक्नुहुनेछ। 2082 साल 4 महिना 1 गतेदेखि यो लागू भएको छ। र यहाँ रहेको छ सुरक्षा निकाय सम्बन्धी, सुरक्षा निकायले कहिलेको लागि कहिले आफ्नो भ्याकेन्सी खुलाउनेछ त्यो रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। अधिकृत क्याडेटको भनेको छ भदौ पहिलो शुक्रबार। अनि त्यसपछि ल हेर्दै जानुहोला तपाईँहरू। अनि यहाँ रहेको छ अब हेर्नुहोला नेपाल प्रहरीको प्रहरी निरीक्षक जनपदको चाहिँ मङ्सिर अन्तिम शुक्रबार, अनि प्रहरी सहायक निरीक्षक जनपदको मङ्सिर अन्तिम शुक्रबार नै भनेको छ। प्रहरी जवानको जनपदको चाहिँ भदौमा खुलाउनेछ। प्रहरी कार्यालय सहयोगीको पनि भदौमै खुलाउनेछ। अनि प्रहरी जवान प्राविधिकको चैतमा खुलाउनेछ साथीहरू। र सशस्त्र प्रहरी तर्फको यहाँ रहेको छ तपाईहरूको कार्यतालिका। राष्ट्रिय अनुसन्धान विभागमा तपाईहरूको अनुसन्धान सहायकको कहिले रे भदौ दोस्रो शुक्रबार, सहायक सूचकको माघ फाल्गुनमा भनेको छ साथीहरू। र सङ्गठित संस्थाहरूका पदहरूको लागि चाहिँ सहायक स्तर द्वितीय श्रेणी के अरे खरिदार वा सोसर वा चौथो तह वा सोसर पदको एकीकृत पूर्व योग्यता परीक्षाको चाहिँ कहिले रे विज्ञापन हुनेछ भन्दाखेरि साउन पहिलो बुधबार नै यसको के अरे भ्याकेन्सी खुल्नेछ साथीहरू। र तपाईँहरूलाई कुन संस्थानको हेर्नु मन छ त्यो हेर्नु होला। सबै सङ्घ संस्थानहरूको बारेमा लोकसेवा आयोगले जति इक्जाम सञ्चालन गर्ने गर्दछन् सबैको यहाँ रहेको छ साथीहरू। यस्तो साथीहरू, आजलाई यति नै थियो। तपाईँहरूलाई यो के अरे वार्षिक कार्यतालिका कस्तो मन पर्यो?